नमस्कार है, म चाहिँ यति बेला सत्यवती गाउँपालिका सत्यवती क्षेत्र सत्यवती मेलामा छु साथीहरू। यो बेलामा हामी एकदम दुःख अनि कष्टकर यात्रा गरिरहेका छौँ, किनकि एउटा वान वे बाटो भएकै कारणले गर्दा हामीलाई समस्या आइरहेको छ। यहाँनिर अहिले यस्तो खालको भिड भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूको स्थानीय सरकार, यहाँहरूको सरकारले गर्नुपर्ने काम अलिकति व्यवस्थापन गर्नुपर्ने थियो। जस्तै मन्दिर व्यवस्थापनले पनि माथिको गाडी यति आउँदैछ, तल यति गाडी आउँदैछ, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने अनि त्यसलाई म्यानेज गर्नुपर्ने अवस्था थियो, व्यवस्थापन गर्नुपर्ने अवस्था थियो। नत्र भने अलिकति गाह्रो भइरहेको छ। यहाँबाट जाँदै गर्दाखेरि कतिपय साथीहरूलाई सोद्धाखेरि 2 घन्टा 3 घन्टा पछि मात्रै हामी झर्न परेको छ भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो एकदम कष्टकर यात्रा हामीले बेहोर्नु परेको छ। यसप्रति यहाँको स्थानीय सरकार, यहाँको मन्दिर व्यवस्थापन सबै कुरा जवाबदेही हुनुपर्ने छ भन्ने कुरा मैले बेहोरेको छु। म आउँछु ल ल, कस्तो लाग्यो यात्रा?
अहिले त ठिक ठिक भनौँ, पछाडि झुन्डेर आएको।
हो ल ठिक छ ल, एकदम कष्टकर छ है साथीहरू यात्रा। यहाँ हेर्न सक्नुहुन्छ यति जाम छ, यो एकदम बबाल, एकदम दर्दनाक अवस्था हो साथीहरू। यति एकदम हामी 20 मिनटको परको बाटो पुगिसकेपछि फेरि फर्केका थियौँ, फर्किन हामीलाई दुःखदायक अवस्था थियो, ब्याक गर्दै फेरि यहाँ आइसकेका छौँ। भनिसकेपछि क्या पीडा छ क्या दुःख छ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। कमसेकम सेड्युल बनाउन सकिन्छ, बाटोको व्यवस्थापन गर्न नसके तापनि यसको सेड्युल चाहिँ बनाउन सकिन्छ। यहाँको स्थानीय सरकारले यो सेड्युल बनाउनको लागि यो भिडियो मार्फत यो अपिल यहाँहरूलाई हामीले गर्न सक्छौँ है त साथीहरू। यहाँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। कति दुःख कष्ट गरेर यात्रा भोग्नु परेको छ हामीले होइन, यहाँहरूले बुझिरहनु भएकै छ। ओहो नि, ओहो नि, के छ ल है, ठिक छ है, नमस्कार। बाटो एकदम दर्दनाक छ है, एकदम अप्ठ्यारो बाटो छ साथीहरू है। हजुर एकदम यो हाम्रो यो एकदम दुःखदायक यात्रामा छौँ हामीहरू यतिखेर। सत्यवती क्षेत्रको यो बाटो स्तर उन्नति त भएको रहेछ, हामीले बुझ्न सक्छौँ, हेर्न सक्छौँ, तर अलिकति वान वे भएको कारणले गर्दा, अलिकति मोडहरू सानो भएको र साँघुरो बाटो भएको कारणले गर्दा हामी धेरै पटक ब्याक गर्न पुग्यौँ। यस मानेमा ल ठिक छ, बाटो ठुलो बनाउन सकिएन, फराक्न सकिएन, यहाँको भौतिक संरचना, यहाँको भूगोल त्यस्तै छ, यसलाई हामीले मान्न सक्छौँ, गर्न सक्छौँ। र पनि हामीले यहाँका मन्दिर व्यवस्थापन समितिले, यहाँका भोलिन्टियर साथीहरूले, यहाँका स्थानीय सरकारले त कमसेकम टाइम सेड्युल त बनाउन सक्नुहुन्छ नि त। यति बजेदेखि यति बजे गाडी यहाँबाट छुट्ने अनि छुटेका गाडीहरू यहाँ यो अवस्थामा छ भनेर कनेक्सन गराएर यहाँहरूले बल्ल यात्राको एक खालको वातावरण त गरिदिनु भयो भने बल्ल हाम्रो के हुन्थ्यो भन्दाखेरि हाम्रो यात्रा चाहिँ सहज हुने थियो। हेर्न सक्नुहुन्छ बाटोमा एक वान वे गाडी गइरहेको छ। हामी लगभग करिब 15-20 मिनट पछाडि गाडी ब्याक गरेर फेरि अगाडि आइरहेका छौँ। हामी कतिपयको प्रतिक्रिया लिँदाखेरि 1 घन्टा पछि मात्रै उहाँहरू फर्केको, झरेको 2 घन्टा लाग्यो झर्नको लागि, कष्टकर यात्रा छ भन्ने कुरा उहाँहरूले गरिसक्नु भएको। त्यस कारणले गर्दा यहाँको स्थानीय सरकारले आगामी दिनमा, आगामी क्षणमा यो भुललाई एकदम सुधार्ने छ भन्ने आशा गरेका छौँ साथीहरू है त। के भन्न चाहनुहुन्छ, कहाँबाट हेर्नुभएको छ, कमेन्ट चाहिँ गरिदिनुपर्छ है त। साँघुरो बाटो छ जो कि मान्छेलाई पनि यहाँहरूले साइड दिनको लागि एकदम गाह्रो हुन्छ। यति साँघुरो मोडहरू छन्, यति गाह्रो छ साथीहरू अवस्था। यो सत्यवती क्षेत्रको अवस्था देखाइरहेको छु मैले यहाँहरूलाई है त। एकदम कष्टकर यात्रा बेहोर्दै हामी यहाँसम्म आइरहेका छौँ यतिखेर। अब केही समयमा हामी साँच्चीकैको सत्यवती अथवा चाहिँ ठुलो सत्यवती एकदम त्यहाँ पुग्ने तर्खरमा छौँ, तर त्यहाँ पुग्दा पनि हामीलाई ठुलो कष्ट बेहोर्नु पर्ने हामीले देखेका छौँ। एकदम साँघुरो बाटो छ, यो पर हुँदै जानुपर्ने छ, त्यो माथिबाट त्यहाँबाट कसरी हिँडेर जानुपर्ने कुरा पनि आइरहेको छ। कतिपयको प्रतिक्रिया चाहिँ एकदम लामो समयपछि हामी तल झऱ्यौँ भन्ने चाहिँ आएको छ। कमसेकम यहाँको मन्दिर व्यवस्थापन क्षेत्रले यसलाई व्यवस्थापन गर्न सक्नु चाहिँ पर्छ। कमसेकम 15वटा गाडी पठाऊ अथवा चाहिँ 15-20 20वटा गाडी पठाऊ, वान वे गरेर पठाऊ। ल हेर्नुहोस् ल, अब यहाँहरूलाई ताजा अवस्थामा यहाँ देखाउँछु। यति दर्दनाक अवस्थामा हामी गुज्रेर यो यात्रा तय गरेका छौँ। ल हेर्नुहोस् त, यसरी यात्रा कसरी तय हुन्छ ल। यहाँ यसरी अड्केको छ, यो अवस्था छ। वान वे बाटोमा यसरी मन्दिर व्यवस्थापन क्षेत्रले यो चाहिँ गर्नु गलत हो। यहाँको स्थानीय सरकार जसरी पनि यहाँ तपाईँहरूले व्यवस्थापन गरिरहनु भएको छ, त्यो व्यवस्थापनको लागि हामी सलाम नै गर्छौँ, तर यो व्यवस्थापन अलिकति फितलो भएन र। यति साँघुरो बाटो हेर्नुहोस् है साथीहरू। म यहाँको स्थानीय सरकारलाई गाली भन्दिनँ, मैले मन्दिर व्यवस्थापन क्षेत्रलाई गाली पनि भन्दिनँ, कसैलाई पनि गाली भन्दिनँ, तर पनि कमेन्ट मात्र एउटा गरेको हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले आगामी दिनमा, आगामी पलमा यहाँहरूले विचार पुऱ्याउनु हुनेछ भन्ने आशा गरेको छौँ हामीहरूले है। कि त बाटो तपाईँहरूले बन्द गर्नुहोस् होइन, नत्र भने तपाईँहरूले चाहिँ बिचबिचमा स्वयंसेवक खटाउनु न, 15वटा गाडी पठाउनुहोस्, 20वटा गाडी पठाउनुहोस्, वान वे पठाउनुहोस् न। यसरी त गर्न सक्नुहुन्छ नि व्यवस्थापन होइन।
यो यति दर्दनाक बाटो छ साथीहरू, हेर्न सक्नुहुन्छ। भन्नु पर्यो, म भनौँ ल, साँगुरो बाटो है। झन्डा यहाँ चाहिँ मिल्दो रहेछ एउटा, एकदम हाम्रो सत्यदीप बजेले रक्षा गरेर होला होइन, यहाँ ट्याक्क मिलाइदिएको छन्। अहिले चाहिँ
पेन हालेको छ यहाँ।
यति पीडा छ हेर्न साथीहरू, यो पीडामा पनि एकदम यो अवस्थामा पनि यात्रा गरिरहेका छन् यात्रीहरूले। यसलाई के भन्न चाहनुहुन्छ?
अब अघि त्यो लैजानु पर्यो त्यो गाडी। त्यो हो त्यो गाडी। तिमी आउनुपर्छ नि तपाईँ।
बाइकहरू फेरि पछि पछि आयो झन् डिस्टर्ब
तातेको छ है।
तपाईँको बाइक साइड दिनु हुन्न।
उसलाई गाडीलाई पाइँदैन होला।
कौनलाई थोरै पछाडि लाउनु, पछाडि पछाडि लैदिनु, पछाडि। यस्तो दर्दनाक अवस्थामा हामी यात्रालाई अगाडि बढाइरहेका छौँ, तर यति दुःख छ हेर्न सक्नुहुन्छ यहाँहरूले। एउटा गाडी पास गर्दाखेरि लगभग आधी घन्टा जति हामीले त्यस्तो खालको महसुस गरेका छौँ भनौँ न। आएको आइछ आएको आइछ गाडीहरू होइन, आइरहेको छ होइन, पास गर्नु पर्ने। झन् यो ठाउँमा चाहिँ अलिकति बाटो रहेछ र यस्तो भएको अलिकति पास गर्न चाहिँ सहज भइरहेको छ। तर कमसेकम मैले बारम्बार भनिरहेको छु, यहाँको स्थानीय सरकार, यहाँको मन्दिर व्यवस्थापन समितिले यसलाई व्यवस्थापन गर्न सक्नुपर्ने होइन र भने त हामी सत्यवती पुग्दाखेरि 3-4 घन्टा लाग्छ। हेर्नुहोस् त यो अवस्थामा, दर्दनाक अवस्थामा छौँ साथीहरू है त। यो बाटो साथीहरू है।
बोलाउँदै बोलाउँदै आएछ।
ए आयो गाडी आएर रहेछ कि उता, हेर्नु त, त्यो गाडी आएर फेरि अब साँगुरो बाटो कहाँ दिने हो त अब त्यसले कहाँ दियो होइन, बोलाइरहेछन् उ यहाँ हुने रहेछ क्या। एकदम साँगुरो बाटो साथीहरू, एकदम दर्दनाक अवस्थामा छ है साथीहरू। ल हामी फाइनल्ली मसिना भन्ने ठाउँमा आयो होइन, फाइनल्ली मसिना आयो। हामी एकदम रमाइलो ठाउँमा आएका छौँ साथीहरू। अब केही समयपछि अब हेरौँ माथि पुगिन्छ पुगिन्न, अब सोधपुछ गर्नु पऱ्यो होइन, साथीहरूलाई सोधपुछ गरेर फाइनल्ली हामी ठुलो सत्यवती जाने योजना गरिरहेका छौँ है त साथीहरू। फाइनल्ली साथीहरू हामी एकदम निकै ठुलो कष्टकर यात्रा गर्दै यहाँसम्म आइपुगेका छौँ। केही समयपछि हामी ठुलो सत्यवती पुग्ने योजनामा छौँ। एकदम साना घुम्टीहरू, मोडहरू, एकदम फराकिलो बाटो भएको अवस्था रहेनछ, व्यवस्थापन पनि धेरै गाह्रो भएको अवस्था रहेछ। त्यस कारणले गर्दा हामी यो ठाउँमा आइपुगेका छौँ। फाइनल्ली हेर्नुहोस् त घुम्ती कस्तो डेन्जर छ, एकदम डेन्जर घुम्ती छ साथीहरू।
अहिले बनाएको चाहिँ घुम्ती मजाले बनाएको
को गाडी आइसक्यो है, ल है ल है ल है, तातेको छ है, ठाउँमै आइसक्यो त, पछाडिबाट आइरहेको छ। एकदम हेर्नुहोस् क्या सुन्दर ठाउँमा आएका छौँ, क्या आनन्द आइरहेको छ एकैछिन हामीलाई। तर पनि हेर्न सक्छौँ क्या सुन्दर दृश्य तलको त्यो भाग, एकदम स्वर्ग जस्तो होइन।
छ। जस्तो हेर त यहाँ।
क्या हामी कतै मुस्ताङ त आएनौँ कतै? ओहो नि है, तेरी झन्नै झन्नै मुस्ताङको झल्को दिने बाटोहरू यहाँ देख्न सक्छौँ हामीले। यहाँबाट यो घुम्तीहरू हेर्न सक्छौँ, या गजबको घुम्ती। यो सत्यवतीसम्मको यात्रामा हामी छौँ, तर पनि मेरो आफ्नो निजी विचारमा अलिकति व्यवस्थापन हुन अलिकति गाह्रो भएको अवस्था रहेछ। यहाँबाट हेर्न सक्नुहुन्छ मजाले पछाडि एकदम बुलेट बाइकको आवाज भट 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 आइरहेको छ। एकदम साँगुरो बाटो छ साथीहरू है, पड्किँदै गइरहेको छ। अब त्यही हो, साँच्चीकै कुरा गर्दा कमसेकम भोलिन्टियर साथीहरूले, मन्दिर व्यवस्थापन क्षेत्र भोलिन्टियर साथीहरूले व्यवस्था अलिकति गर्नुपर्ने देखिन्छ। यहाँबाट साँगुरो बाटोहरू छन्, वान वे बाटो छ। क्या सुन्दर ठाउँ तलको सुन्दर दृश्य हेर्नुहोस् त सत्यवती क्षेत्रको यो क्या प्राकृतिक दृश्य, क्या मनोरम वातावरण छ साथीहरू, यहाँहरूले हेर्न सक्नुहुन्छ। तर क्या गजब ठाउँ छ, हेर्नु होला है त। एकदम सर्टकट भिडियोमा देखाइरहेको छु साथीहरू यहाँहरूलाई। हामी एकदम कष्टकर यात्रा बेहोरिरहेका छौँ। क्या नेपाल एउटा प्राकृतिक दृश्यले एकदम धनी देश हो, जङ्गलको पनि धनी देश छ। हेर्नुहोस् त जङ्गल क्या सुन्दर, क्या हरियाली है त साथीहरू। यस्तो एकदम मोडहरू सानो सानो छ, क्या साँगुरो बाटो, यो कष्टकर यात्रा। धेरै तीर्थयात्रीहरू झरिरहेको अवस्था छ यतिखेर।
हेर्न सक्छौँ क्या सुन्दर बाटो। ल अब पछिल्लो क्रमको मसिनादेखिको माथिको बाटो क्या सुन्दर रहेछ होइन गुरुजी, क्या राम्रो देखियो होइन।
राम्रो मसिनाबाट माथि बाटो राम्रो,
क्या उकालो चाहिँ, उकालो बाटो चाहिँ क्या सुन्दर देखियो, क्या राम्रो पनि देखियो, क्या विस्तार देखियो। तर त्यहाँबाट उताको बाटो चाहिँ एकदम एकदम डेन्जर छ है।
मसिनाबाट सानो लुम्तेन जाने बाटो त साह्रै अप्ठ्यारो।
हो एकदम अप्ठ्यारो देखियो त्यहाँको एकदम। अब हामी एकदम लेकमा आउँदैछौँ साथीहरू। एक घन्टा दुई लाउने ठाउँ छैन होइन,
एक घन्टा दुई लाग्दै लाग्छ।
त्यही त नि। क्या उकालो बाटोमा छौँ हामी। केही समयपछि हामी ल फेरि झन्न हामीलाई सत्यवती बजैले होइन एकदम खरब झ्याप पारिदिएका छन्।
सही ठाउँमा, सही ठाउँमा
सही ठाउँमा हामी राम्चे डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ है। अब बुढी सत्यवती जाने बाटोमा छौँ। अब केही समयपछि हामी बुढी सत्यवती फाइनली पुग्नेछौँ र भनेर सोचेको जस्तो वर माग्ने हो भने पुग्छ भन्ने एउटा धार्मिक परम्परा पनि छ। हामी त्यही पुग्नेछौँ त्यही वर माग्नको लागि। क्या साँगुरो घुम्ती, क्या सुन्दर दृश्य सँगै यहाँबाट देखाइरहेको छु। यसलाई हेर्नुहोस् त घुम्ती, ओहो नि घुम्ती त खतरा छ त। अब धेरै माथि आइसकेका छ, समुद्री सतहदेखि हामी धेरै माथि आइपुगेका छौँ साथीहरू। ए आएर रहेछ नि त हाम्रो दाजुभाइ पनि होइन। क्या साँगुरो बाटो है साथीहरू, कति साँगुरो बाटो छ हेर्नु त, साँगुरो बाटो, क्या चिसो मौसम। हामी त्यहाँ पुग्नेछौँ। हामी यहाँ चाहिँ हामीले यो गाडी ल्यान्ड गरेका छौँ। अब यहाँभन्दा उता नजाने जस्तो कुरा छ, किनकि जताभावी बाटो रोकिएको छ।
थोडा थोरै जानुपर्छ क्या,
हामी सर्लक्कै यो हुँदै त्यो हुँदै यसरी टपमा पुग्नेछौँ साथीहरू है त।
मिल्ने
उहाँ पुगेर म छ्याप्प राख्नेछु है त। हामी अब यो
त्यो चाहिँ अब हामी त आइसक्यो।
सत्यवतीको आसपासमा आइसकेका छौँ है साथीहरू। पार्किङ भइरहेको छ। अब चाहिँ एकदम ठाउँमा आइसकेका छौँ। केही समयपछि अलि माथि पुग्नेछौँ साथीहरू। एकदम रमाइलो भइरहेको छ। हेर्नु साथीहरू गाडीमा है छजना टक्क लाएर धुलो भयो। फाइनल्ली हामी चाहिँ सत्यवती क्षेत्रको गेटमा आइसकेका छौँ। अब यहाँबाट करिब करिब आधी घन्टाको उकालोपछि हामी झ्याप्पै माथि पुग्नेछौँ साथीहरू। अब केही समयपछि तात्नेवाला छ है, होइन त गेट।
गेट बुढी सत्यवती धार्मिक स्थलमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर गेटमा देख्न सक्यौँ हामी यहाँनिर।
त्यही त एकदम बिल्कुल, एकदम बिल्कुल है। गेट पनि बवाल बनेको रहेछ होइन। ल है साथीहरू,
गएका सालहरूभन्दा फरक हिसाबमा, अलिकति व्यवस्थित हिसाबमा गएको पनि हामी यहाँ देख्न सक्छौँ।
एकदम बिल्कुल हो एकदम। ल यहाँ चाहिँ पार्किङ रहेछ होइन, यहाँ पार्किङ टाइट टाइट रहेछ साथीहरू।
पार्किङ टाइट टाइट भइसकेको रहेछ है।
ल हामी चाहिँ उकालो लगाऊँ है। अब माथिबाट देखाइएको पार्किङ स्थल साथीहरू, बल्ल बल्ल यो पार्किङ स्थल बनेको छ। हामी त परै पार्किङमा राख्यौँ, त्यस्तै भयो साथीहरू है त। दृश्य यहाँहरूलाई कैद गरिरहेका छौँ। एकदम सुन्दर छ, एकदम डरनाक छ, डरलाग्दो पनि छ। टक्क लाएर बेन्च ठिक छ नि?
ठिक छ सर, मलाई गयौँ भएको छ हेर्नुहोस्।
हजुर बिल्कुल, त्यही त, गर्मी त गर्मी भइरह, चिसो पनि छ।
अनि अब रातिमा जाडो भयो गर्मी है।
हजुर हजुर, झ्याप्प झ्याप्प है त एकदम। ओहो नि, यहाँबाट पूजा हुने काम रहेछ। ल
सँगसँगै आउने जाने आवत जावत गर्ने नमस्कारको ठुलो भिड, ठुलो सङ्ख्यामा।
ओहो नमस्कार नमस्कार नमस्कार। ल सरलाई, हाम्रो चस्मा लगाएको सरलाई पनि हाम्रो चाहिँ भलकमा राख्ने योजना गराइयो। ठिक हुनुहुन्छ? ल हजुर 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 नमस्कार। एकदम उकालो उकालो छ, रमाइलो भइरहेको छ, स्या स्या र फ्या फ्या गर्दै चढ्ने अवस्था छ साथीहरू है त। अब एकदम क्या सुन्दर दृश्य, क्या आनन्दको ठाउँ साथीहरू। नमस्कार है साथीहरू, झ्याप्पै आउनुभएछ।
हाम्रो मिसन हो यो।
बुझेँ बुझेँ बुझेँ, तपाईँको त्यही हो तपाईँको, बुझेँ, खुसी लाग्यो यार। ल फेरि पनि ठिक छ, तल आउने हो एकदम, आउने आउने।
अरू के छ? तल आउने नि, फोन गर्नु है, सुन्यो नि, फोन गर है, समय भयो नि त्यो।
ए कुमारजी, ल ल ल कुमारजी, ओहो हेत्तेरी ह्यान्डसम ह्यान्डसम मान्छे। ल हामी लाग्यो है त, हाम्रो राम्रो मान्छेसँग टक्क सत्यदिन फेरि भेट हुने संयोगले। हजुर पत्ता लागेन, खुसी लाग्यो। एकदम रमाइलोको माहौलको बिचमा हामी छौँ साथीहरू। तर लामो टुरमा, लामो यात्रामा हिँडिरहेका छौँ। यात्राको बेलामा विभिन्न किसिमको समस्याहरू स्वाभाविक रूपमा आइपर्ने हुन्छन् साथीहरू, होइन त? विष्णु सर कसो हो नि?
बुढी सत्यवती आइसकेका छौँ है।
धेरै अगाडि हामीलाई पर्खियो के
ल है ल है ल, अब हाम्रा साथीभाइहरू इष्टमित्रहरूलाई हामी यहाँ देख्न सक्छौँ होइन।
सबैले देख्न सक्छौँ हामी।
झ्याप्पै लाएर नमस्कार है, ट्याक्क लाएर हाम्रो
नमस्कार। भर्खर आउँदै
नमस्ते हजुर, नमस्ते।
भर्खरै भर्खरै ए भर्खरै होइन दाइ, यो ठ्याक्कै भ्लग हो। हाम्रो विजय सरलाई पनि हाम्रो भ्लगमा देखाउने योजना गराएका छौँ है साथीहरू।
स्वागत छ मलाई।
ल के छ विजय सर, ठिक छ? ल एकदम रमाइलो। हामी निस्कौँ है, हामी हतारमा छौँ। फाइनली हामी बुढी सत्यवती आइसकेका छौँ। यहाँ सामान्य खालको बजार जस्तो देखिन्छ होइन, यताउता पूजाआजाको सामग्रीहरू पाइने देखिरहेको छ। अब त्यो मलाई लाग्छ यहाँ धेरै महँगो चाहिँ छ होला जस्तो लागिरहेको छ मलाई होइन। त्यही त।
हामी फाइनल्ली बुढी सत्यवती मन्दिर माथिपट्टि छ, तलपट्टिको यो भागमा चाहिँ भक्तजनहरूको भिड हामी देखिरहेका छौँ।
फाइनली हामी आइपुग्यो है साथीहरू, बुढी सत्यवती आइसक्यो। ल ल बुढी सत्यवती आइसक्यो।
यो भागमा
चिया है साथीहरू, चिया कति पर्छ एउटा चियालाई? 30 रुपियाँ हो। गुड। ल एउटा चियालाई 30 रुपियाँ भन्ने कुरा छ। एकदम बवाल बवाल छ साथीहरूले। ल एकदम रमाइलो चलिरहेको छ। अब फाइनली हामी यो ठाउँमा आइसकेका छौँ। अब मन्दिरमा पुग्नको लागि छोटो समय लागिहाल्छ, ठ्याक्कै हामी पुगिहाल्छौँ साथीहरू है त। फाइनली हामी आइसक्यो। अब ए बजै यो पाउनुपर्छ भन्ने ठाउँमा आइपुग्यो। ल ल ल ल हामी पूजा जाउँ न, जाउँ उता होइन।
पूजाको लागि चाहिँ हामी क्युमा बस्दा हुन्छ।
एकदम ल फाइनली हामी मन्दिरमा आइसकेका छौँ। ल अब
कतिखेर हो?
के हो यो लाइन हो, यो पूजाको लाइन हो। अब बस्नु पऱ्यो मजाले लाइनमा। ल रौनकता छ साथीहरू यहाँ। यहाँ लाइनबद्ध रूपमा चाहिँ पूजाआजा गर्नुपर्ने हुन्छ। या पूजाआजा गरिसकेपछि यो साइड, यो तल, यो साइडमा चाहिँ वर माग्ने चलन छ। यो सानो ढुङ्गामा सत्यवती बजैले नसुन्ने अनि चिच्याएर मागेको कुरा पुग्ने भन्ने यहाँको चाहिँ एकदम धार्मिक परम्परा छ। रुर क्षेत्र गाउँपालिकाको छिमेकी गाउँपालिका सत्यवती गाउँपालिका सत्यवती क्षेत्रमा हामी छौँ यतिखेर। त्यहाँ नाचगान पनि भइरहेको देख्न सक्नुहुन्छ यहाँहरूले। लाइनबद्ध रूपमा के भन्छ, लाइनबद्ध रूपमा बस्नुभएको छ पूजाआजा गर्नको लागि धेरै साथीहरू यहाँ। अब अलिकति कष्टकर यात्राको बावजुदमा हामी आइसकेका छौँ। अब केही समय वर माग्छौँ र सर्लक्क यहाँबाट फर्किन्छौँ साथीहरू है त।
हामी यहाँ अब हामीले मागेको कुरा क्लियर हुन्छ भन्ने ठाउँमा छौँ। त्यसैले अब वर माग्ने तयारीमा हाम्रा भक्तलम्बीहरू, धर्मावलम्बीहरू यहाँ चाहिँ आउनुभएको छ। साथीहरू हेर्न सक्नुहुन्छ यहाँहरूले यो ठाउँबाट वर माग्यो भने सबै कुरा पुग्छ भन्ने कुरा चाहिँ विश्वास छ। यो विश्वासलाई मध्यनजर गर्दै यो वर माग्ने काम रहेको छ। आँटेको सबै सोचेको सबैजनाको पुरा हुन् भन्दै ल सबै कुराको वर के भन्छ, वर के सोचेर चाहेको सबै कुरा पुगुन्, हाम्रो चाहिँ यही चाहना छ। त्यस कारणले गर्दा यो ठाउँमा वर माग्ने काम भइरहेको छ, एकदम रमाइलो भइरहेको छ साथीभाइहरू, हेर्नु होला, इन्जोय गर्नु होला साथीभाइ त। खालको टोड्का छ साथीहरू, यहाँबाट मिलाएर भन्ने काम हुन्छ, यहाँ भन्ने काम हुन्छ, यहाँबाट भनिसकेपछि भगवान्ले सुन्ने काम हुन्छ भन्ने विश्वास छ। यो ढोड्काबाट भन्ने काम छ। यसरी बच्चालाई अब के के भन्छन् तिनले भनेको कुरा चाहिँ सबै चिज चाहिँ पुरा हुन्छ भन्ने चाहिँ विश्वास छ, धार्मिक परम्परा छ। साथीहरू यहाँहरूले कहाँबाट हेर्नुभएको छ कमेन्ट गरिदिनु होला। हाम्रो Vishnu sir, Ashok sir, Laxman sir लगायतको टिमले यतिखेर वर माग्ने काम भइरहेको छ। अब उहाँहरूले चाहेको सोचेको चाहना सबै कुरा पुरा हुन्, हाम्रो पनि यो कामना छ यहाँहरूलाई। ल यस्तो ठाउँ छ। मैले पनि यही भिडियो मार्फत वर मागेको छु साथीहरू, एकदम चाहेको सोचेको मलाई पनि पुगोस्, पुरा होस् है त, यही चाहना मेरो पनि छ। हामी फर्किसकेका छौँ यो बुढी सत्यवतीबाट होइन। अब नर्मल्ली यहाँबाट फर्किसकेपछि हामी सरसर्ती तल पुग्छौँ, तलको सत्यवतीमा, अनि त्यहाँ चाहिँ खासमा मेला लाग्नेछ। यहाँ भएको गतिविधिहरू सबै कुराहरू देखाइरहेका छौँ। वास्तवमा अहिले राम्रो ठाउँ भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ हामीले। तर व्यवस्थापनका कुराहरू, यहाँ भौतिक संरचनाका कुराहरू सबै राम्रो देखिएको छ, तर अलिकति व्यवस्थापकीय पक्ष कमजोर देखिएको छ। आगामी दिनमा यो कुराहरूको पनि राम्रो हुनेछ भन्ने आशा गरेका छौँ।
सम्पूर्ण साथीहरूमा नमस्कार छ।
फाइनल्ली होइन,
हामी यतिखेर लगभग हाम्रो फाइनल्ली जर्नी सत्यवती गाउँपालिकाको सत्यवती
ओ यो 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 यो
को यात्रा सकिसक्यो होइन।
धाम क्षेत्र विशेष सकिसकेको छ। विशेष यहाँ
सांस्कृतिक पर्यटकीय क्षेत्र।
हो बिल्कुल बिल्कुल एकदम बिल्कुल।
धार्मिक हिसाबले पनि महत्त्वपूर्ण, पर्यटकीय र वातावरण हिसाबले पनि भन्छु मैले। म आफैमा वातावरणविद भएको कारणले पनि
हो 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 तपाईँ त प्राध्यापकै हो के होइन र?
त्यो हिसाबले पनि वातावरण हिसाबले पनि
त्यही त, एकदम बिल्कुल राम्रो छ होइन, एकदम बबाल आजको दिन एकदम व्यतीत गरियो भनौँ न।
सौहार्दपूर्ण रूपमा पर्यटक हिसाबले पनि अथवा हाम्रो जमघटको हिसाबले पनि महत्त्वपूर्ण दिन हो।
हो यताबाट हो कि होइन जाने? वेल एकदम रमाइलो गरियो साथीहरू होइन, एकदम झ्याप्पै रमाइलो भयो साथीहरू। एकदम प्राकृतिक हिसाबले एकदम धनी ठाउँ, यो ठाउँबाट हामी एकदम रमाइलो
फाइनल्ली साथीहरू, हामी यतिखेर गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा अवस्थित बुढी सत्यवतीको यात्रा सँगसँगै तलको सत्यवती पनि हामी यात्रा गरिसके पछाडि
यो
बिल्कुल।
हामी गाडीमा जाने जमर्कोमा छौँ। यतिखेर हामी भलकमा चाहिँ हामी तिनजना देखे तापनि हाम्रो अन्य साथीहरू थोरै अगाडि गएको कारणले हामी यतिखेर तिनजना मात्र उपस्थित भएको अवस्था हो।
हो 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 हो
र सम्पूर्ण जो जो हाम्रो यो च्यानललाई हेर्दै हुनुहुन्छ सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। र यो हाम्रो जुन युट्युब च्यानल छ यसलाई लाइक गर्नको लागि, कमेन्ट गर्नको लागि र
हो हो
सब्सक्राइब।
सब्सक्राइब गर्नको लागि चाहिँ सम्पूर्णमा म निवेदन गर्न चाहन्छु।
या या या
बिल्कुल। ए अनि कञ्चनपुरदेखि हाम्रो सर पनि हुन्छ, हाम्रो स्टाफ होइन।
धन्यवाद।
हो।
के छ कञ्चनपुरमा एकदम बबाल यस्तो यस्तो स्थानीय मेलाहरू लाग्थ्यो कि लाग्थेन? के छ कसो छ?
कञ्चनपुरको कुरा गर्दाखेरि सर बवाल स्थानीय मेलाहरू लाग्थ्यो, तर गुल्मी आइसके पछाडि सांस्कृतिक र पर्यटन क्षेत्रमा गुल्मी एकदमै धनी रहेछ
बिल्कुल एकदम बिल्कुल हो हो
भन्ने मैले महसुस गरेँ। किनभने विभिन्न प्राकृतिक सम्पदाहरू रेसुङ्गादेखि लिएर रुर क्षेत्र गाउँपालिकासम्मका कुराहरू अस्मरणीय छन् होइन, अस्मरणीय छन्।
सत्यवती क्षेत्र होइन। हजुर
सत्यवतीको आज हामीले यो मेलालाई अटेन्ड गर्न पाउँदा म आफै खुसी छु, हर्षित छु, म आफूलाई भाग्यमानी पनि ठान्दछु होइन, ठान्दछु।
हजुर
र यसको लागि के छ त भन्दाखेरि यो पर्यटन व्यवसायलाई अझै पनि हाम्रो सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको ध्यान पुगोस् र यसलाई अझै फस्टाउनुको निमित्त भएका भौतिक पूर्वाधारहरू अझै केही कमी हुन सक्छन्, यसलाई अझ प्रवर्धन गर्दै हामीले हाम्रो आन्तरिक पर्यटन मात्र नभइकन बाह्य पर्यटनलाई पनि हामीले सकेसम्म यहाँ पुर्याउन सकौँ भन्ने मेरो चाहना।
एकदम हो हो हाम्रो एकदम ल एकदम thank you so much Laxman सरलाई, विष्णु सरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
फाइनल्ली हामी अब यो चोकमा छौँ, यो चोकमा देखाइरहेको छौँ, हाम्रो साथीहरू पनि भेटघाट भइसक्नु भएको छ। अब बुढी सत्यवतीसँगै हाम्रो तल्लो सत्यवती, माथिल्लो सत्यवती लगायत सबै कुरा सकाइसकेपछि अब हामी टक्क लाएर हाम्रो साथीहरूसँग भेटघाट भइहाल्यो, अब छक्क लगाएर हामी चाहिँ पस्छौँ है त। ओहो दाइ रिसाउनु भएको छ क्या?
Yeah.